फेसबुकमा मात्र हाउसफुल हुन्छन् फिल्म? एउटा निर्माताले आफ्नो लगानीमा राम्रो चलचित्र बनाउन खोज्छ र केही हदसम्म सफल पनि हुन्छ, तर आफूलाई राम्रो लागेको फिल्म मासमा जाँदा चाहिँ किन चल्दैन? हो, अहिले यो प्रश्न प्रत्येक निर्माताहरूको मुखमा झुन्डिरहेको छ। एउटा चलचित्र निर्माण गर्न केही लागेन भने पनि 60 लाखको आसपासमा खर्च हुन्छ, तर हलमा एक दिन पनि चलचित्र टिक्न नसकेका उदाहरणहरू हामीले तपाईहरूलाई दिइरहनु पर्दैन। 60 लाखभन्दा कम लगानीमा तयार भएका केही चलचित्रहरूले करोडभन्दा पनि माथिको व्यापार गरेको पनि बेला बखतमा सुन्न पाइन्छ। तर केही वर्ष यताको चलचित्र बजार हेर्ने हो भने विदेशी चलचित्रले बढीजसो कब्जा गरेका छन्। सानो भनिएको नेपाली बजारमा राम्रो भनिएका हलिउड र बलिउड चलचित्र प्रदर्शन भए भने करोडौं कमाउँछन्, तर राम्रा भनिएका नेपाली चलचित्र प्रदर्शनमा आए भने निर्माताको खल्तीमा चलचित्र निर्माण गर्दा लागेको खर्च पनि उठाउन मुस्किल हुन्छ। त्यसैले होला केही नेपाली निर्माताहरू आफूले निर्माण गरेको चलचित्र फेसबुकमा हाउसफुल बनाउने गर्छन्। सामाजिक सञ्जालको लोकप्रियतासँगै नेपाली निर्माताहरू पछिल्लो समय फेसबुकबाट चलचित्रको प्रमोसन मात्र होइन, हलमा पुगेर अन्य चलचित्रका दर्शकहरूलाई आफ्नो चलचित्रका दर्शक भन्दै फेसबुकमा स्ट्याटस र फोटोहरू पोस्ट गर्न पनि पछि पर्दैनन्। हलमा चलचित्र हेर्ने दर्शक नभए पनि बलिउड र हलिउड चलचित्र हेर्न आएका दर्शकहरूको फोटो आफ्नो चलचित्रका दर्शकहरू भन्दै निर्माताहरू फेसबुकमा दर्जनौं फोटोहरू अपलोड गर्छन्। फेसबुकमा यसो गर्दा केही हदसम्म भए पनि भोलिपल्ट दर्शकहरू हलसम्म चलचित्र हेर्न जान्छन् भन्ने मानसिकताले पछिल्लो समय केही निर्माताहरूको यो हरकत सबैले देख्दै आएका छौँ। राम्रो चलचित्र बनाए चल्छ र चलेका पनि छन्, तर फेसबुकमा अन्य चलचित्र हेर्न आएका दर्शकहरूलाई आफ्नो दर्शक हुन् भन्दै फेसबुकमा फोटो अपलोड गर्ने निर्माताको बानीले भने दर्शकहरू पनि वाक्क दिक्क भइसकेका छन्। राम्रो नेपाली चलचित्र बने दर्शकहरू हेर्न नगएका होइनन्, तर केही नराम्रा चलचित्रका कारण पछिल्लो समय राम्रा चलचित्रहरू पनि चल्न छोडेका छन्। फेसबुकमा फिल्म हाउसफुल भयो भन्दै प्रचार गर्ने निर्माताहरूले यो बानी हटाएर राम्रो चलचित्र निर्माण गर्नतर्फ लागे भोलिका दिनका दर्शकहरूको राम्रो साथ पाउनेमा कुनै दुई मत छैन। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।